पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द।
पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द।
परम धामको भूमिका आनन्दै आनन्द।
परम धामको भूमिका आनन्दै आनन्द।
सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे।
सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे।
तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः।
तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः।
पूर्ण ब्रह्म श्रीकृष्ण जय सच्चिदानन्द।
पूर्ण ब्रह्म श्रीकृष्ण जय सच्चिदानन्द।
परम धामको भूमिका आनन्दै आनन्द।
परम धामको भूमिका आनन्दै आनन्द।
मेरे मीठे बोले साथ जी हुआ तुम्हारा काम।
मेरे मीठे बोले साथ जी हुआ तुम्हारा काम।
प्रेम में मगन होयो खुल्या दरवाजा धाम।
प्रेम में मगन होयो खुल्या दरवाजा धाम।
पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द।
पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द।
परम धामको भूमिका आनन्दै आनन्द।
परम धामको भूमिका आनन्दै आनन्द।
परमानन्द। परात्पर विश्वका आधार पूर्ण ब्रह्म परमात्मा धामधनी अक्षरातीत श्री राजी महाराज परमात्माको वाङ्मय प्रतिमूर्ति श्रीमद् बीतक साहेब बीतक चर्चा प्रारम्भ भइरहेको छ र आजको चर्चाको कर्ता परिवार हुनुहुन्छ। हजुरहरू हामीलाई सेवा पुर्याउनको लागि हाम्रो समाजसेवी परम आदरणीय दिदी मेरिना बादे श्रेष्ठ हुनुहुन्छ। उहाँको मुवा धामवासी मुवाको स्मृतिमा उहाँले सेवा अर्पण गर्नुभएको छ। धामवासी माता आनन्द देवी बादे श्रेष्ठ हुनुहुन्छ। त्यसै गरेर हाम्रो लागि सेवा प्रदान गर्नुभएको छ। आफ्नो सुपुत्र पारस पाठकको जन्मदिनको उपलक्ष्यमा ममतामयी माता रमा पाठकजीले सेवा पठाउनु भएको छ भने र पारस पाठकजीको जन्मदिनको लाखौं लाख शुभकामना प्रकट गर्दै परमात्माको सुकृपा बनिरहोस् भन्ने कामना गर्दै उहाँले हामीलाई यस मन्दिर शाली नदी आश्रमलाई पूर्ण ब्रह्म परमात्माको यो सिंहासनमा जो पादुक अर्पण गर्नुभएको छ, चाँदीको पादुक अर्पण गर्नुभएको छ र धेरै सेवा हरेक कार्यक्रममा हामीलाई सेवा पुर्याउनु भएको छ। दिदी रमा पाठकज्यू चाबेलबाट हुनुहुन्छ भने त्यसै गरी हाम्रो मेरिना दिदी बादे श्रेष्ठ उहाँ बनेपा एवं बनेपामा हुनुहुन्छ। र सुन्दर साजी आउनुहोस्, हामी आजको कार्यक्रम प्रारम्भ गर्दैछौँ। यस कार्यक्रममा हजुर हामीलाई भजनामृत पिलाउनुहुने भजन गायक केदार तिमल सिन्हाज्यू, तबलामा प्रवीण पोखरेलज्यू, त्यसै गरी हाम्रो क्यामेरामा बहिनी यमुनाजी हुनुहुन्छ। र आज हाम्रो कार्यक्रममा भजन गाउनको लागि आउनुभएको छ रामहरि कपाली ज्यू, जो उहाँ धेरै भजन गाउन सफल हुनु भएको छ र सङ्गीतकार पनि हुनुहुन्छ। धेरैवटा भजनहरू उहाँले गाइसक्नु भएको छ टेलिभिजनको माध्यमबाट। र त्यसै गरी राधा देवीजी, त्यसै गरेर हाम्रो बनेपाबाट पाल्नु भएको छ दाई मेरा श्रेष्ठज्यू, त्यसै गरी उत्तम श्रेष्ठज्यू, सबिना भाउजूहरू र दिदी रामेश्वरी, त्यसै गरी दाई गौतम लगायत सम्पूर्ण परिवारहरू आज हाम्रो यस कार्यक्रममा सरिक हुनुभएको छ र उपस्थित धर्मपरायण सुन्दर साथजी, आउनुहोस् हामी चर्चा कथा प्रारम्भ गर्नेछौँ। सतगुरुको वाणी श्रवण गरौँ। सतगुरुको कृपा बिना हामी चर्चा श्रवण गर्न सफल हुँदैनौँ। तसर्थ हामी सद्गुरुको वाणी श्रवण गरौँ। बोलो श्री प्राणनाथ प्यारे की जय।
गुरुदेव हजुरको चरण कमलले
भवसागर अब
तर न सकौँ, भवसागर अब तर न सकौँ। गुरुदेव हजुरको चरण कमलले भवसागर अब तर न सकौँ, भवसागर अब तर न सकौँ। जब जन्म भयो तब भूल भयो, अब जीवन सुधारो पाओ परो। गुरुदेव हजुरको चरण कमलले भवसागर अब पार तरो, भवसागर अब तर न सकौँ।
हे सतगुरु, हजुरको कृपाले मात्रै हामी पार तर्न सक्दछौँ। तसर्थ हे गुरुदेव, हामी भवसागर तर्छौँ हजुरको कृपाले।
शीश भई कति ऊँचा हुँदा हुन्, नीच भई मेरो छैन मति। शीश भई कति ऊँचा हुँदा हुन्, नीच भई मेरो छैन मति। सामग्री जब ज्ञान दियो अब गुण गाउन सक्छु कति, जति भग्दछु मेरो शुद्ध हृदयले अर्जी हरदम नित गरौँ, अर्जी हरदम नित गरौँ। जब जन्म भयो तब भूल भयो, अब जीवन सुधारो पाओ परो। गुरुदेव हजुरको चरण कमलले भवसागर अब तर न सकौँ।
हे सतगुरु, हजुरको कृपा बिना यो शिर उच्च हुन सम्भव छैन। तसर्थ यो शिर नीच भइरहेको छ र हजुरको कृपाको आवश्यकता छ प्रभु। जय होस्।
कर्म गरे जब मर्म बुझिन, धर्म दियो तब कर्जी भए। कर्म गरे जब मर्म बुझिन, धर्म दियो तब कर्जी भए। अर्पण रहेनछ तर्पण बीचमा, अन्धो भई देव डुब्न गए। अब छैन केहीको इच्छा यहाँ, तिम्रो चरणलाई पुज्न सकौँ, तिम्रो चरणलाई पुज्न सकौँ। जब जन्म भयो तब भूल भयो, अब जीवन सुधारो पाँव परूं गुरुदेव हजुरको चरण कमल में, भवसागर अब तर न सकूं, भवसागर अब तर न सकूं, भवसागर अब तर न सकूं।
बोले सद्गुरु महाराज की जय हो। परम आदरणीय धर्मप्रेमी भक्त सुन्दर साथजी, महाप्रभु स्वामी श्री प्राणनाथजी हरिद्वारमा विक्रम सम्वत 1735 सालमा हरिद्वारमा हुनुहुन्छ। सतगुरु ब्रह्मानन्द सूत्र अक्षर रूप शिखा सदा इनसे परे चेतन चिद जो अनुप सेवन हे पुरुषोत्तम गोत्र चिदानन्द जान परम किशोर इष्ट हे प्रतिवर्ता साधन मान। महाप्रभु स्वामी श्री प्राणनाथजीलाई चार वर्ण, चार सम्प्रदाय, खट दर्शनी, दशनाम सन्यासी अनि जुन 28वां ग्रुप ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्र चार वर्ण, रामानु निमानु विष्णु श्याम माधवाचार्य चार सम्प्रदाय, दशनाम सन्यासी, गिरिपुरी सरस्वती भारती वन आरण्य, त्यसै गरेर खटदर्शनी न्याय मीमांसा सांख्य पातञ्जलि वैशेषिक वेदान्तचार्य, यी सम्पूर्ण व्यक्तिहरूले सम्पूर्ण मठका तपाईहरूको पनि तपाईहरूको धर्म के हो, तीर्थ के हो, अनि मन्त्र के हो, गोत्र के हो, क्षेत्र के हो, वर्ण के हो, धाम कहाँ हो, ऋषि को हो, आचार्य को हो, देवता को हो, देवी को हो, तपाईहरूको विश्राम गर्ने स्थान कहाँ हो, तपाईहरूको ऋषिमुनि को हो र मोक्ष स्थान कहाँ हो, अनि कसको माला जप्नुहुन्छ भनेर सबै प्रश्न सोध्नुहुँदा महाप्रभु स्वामी श्री प्राणनाथजीले सबैभन्दा पहिला सबै ग्रुपको कहानी सुन्नुभयो र सबैले आफ्नो इष्टहरू बताए। कसैले काललाई ब्रह्म माने, कसैले कर्मलाई ब्रह्म माने, कसैले प्रकृति पुरुषलाई ब्रह्म माने, कसैले मायालाई ब्रह्म माने र कसैले सालोक्य सारूप्य सामीप्य सायुज्य यो चार मुक्ति स्थानलाई नै आफ्नो लोक र धाम माने भने रामानु निमानु विष्णु श्याम माधवाचार्यले। तर यहाँ प्राणनाथजी बताउनुहुन्छ, हे 28 ग्रुप मान्नेवाला, तपाईहरूलाई म बताउँछु, हाम्रो चाहिँ ब्रह्मको आनन्द नै हाम्रो सतगुरुको चरण नै ब्रह्मको आनन्द हो। र सतगुरु ब्रह्मानन्द हे भनेको के हो भन्दा ब्रह्मको आनन्द नै हाम्रो सतगुरु भनेको चाहिँ उहाँको ब्रह्म जो धामको हो, उहाँलाई नै हामी सतगुरु मान्छौँ। हामी विश्ववन्द्य जगतगुरुलाई नै सतगुरु मान्छौँ र हामी गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। हामी साक्षात् परब्रह्मलाई नै गुरु मान्छौँ। हाम्रो गुरु चाहिँ साक्षात् परमात्मा नै हुनुहुन्छ। सूत्र हे अक्षर रूप, हाम्रो सृष्टिकर्ता चाहिँ अक्षर ब्रह्म हुनुहुन्छ। अक्षरम परम ब्रह्म स्वभाव ध्यायत मुच्यते। अक्षर ब्रह्म सृष्टिकर्ता हुनुहुन्छ, जो भागवतमा लेखेको छ, गीतामा लेखेको छ भने उनै अक्षर ब्रह्म चाहिँ हाम्रो सूत्रधार हो, सृष्टिकर्ता ब्रह्म। हाम्रो ब्रह्मलाई सृष्टि गर्नुहुन्न। सृष्टिकर्ता अकर्ता, हाम्रो कर्ता हुनुहुन्न। हाम्रो परब्रह्म हाम्रो अकर्ता हुनुहुन्छ, सच्चिदानन्द अमूर्त हुनुहुन्छ, हाम्रो जस्तो रूप हुनुहुन्छ हुनुहुन्न। बेनिमुन र बेछवि, न उहाँको कुनै नमुना छ, न उहाँको कुनै हाम्रो जस्तो रूप छ। त्यसैले उहाँको शिखा सदा इनसे परे भनेको शिखा भनेको के त भन्दा यो जसरी कसैले टुपी पाल्छन् भने त्यो टुपी भन्दा माथि केही हुँदैन। कसैको घरमा मन्दिर बनाउँछ भने त्यो मन्दिरमा गजुर राखिन्छ, गजुर भन्दा माथि केही पनि हुँदैन। हो, त्यसै गरी सृष्टिकर्ता अक्षर ब्रह्म भन्दा माथि कोही पनि हुनुहुन्न सृष्टि गर्नेमा चाहिँ। तर परब्रह्म परमात्मा जसले अराउनुहुन्छ उहाँ सृष्टिकर्ता हुनुहुन्न। त्यसैले शिखा सदा इनसे परे, उहाँ धेरै पर हुनुहुन्छ। चेतन चिद जो अनुप, उहाँ सधैँ चेतन स्वरूप र चिद अवस्था। चिदादित्यम किशोरङ्गम परे धाम्नि विराजितम, उहाँ चिद स्वरूप किशोर अवस्था हुनुहुन्छ। उहाँ जहिले पनि चेतन स्वरूप हुनुहुन्छ, जड स्वरूप हुनुहुन्न। असत जड दुःखले उहाँलाई छुँदैन, मोह माया निराकारले छुँदैन। उहाँलाई असत जड दुःख मोह मृत्युले छुँदैन र अनि द्वैत र अनि निराकार मृत्युले पनि छुँदैन। त्यसैले यहाँ स्कन्द पुराण गुरु गीतामा लेखेको छ कि ब्रह्मानन्दम परम सुखदम केवलम ज्ञानमूर्तिम द्वन्द्वातीतम गगन सदृशम तत्त्वमस्यादि लक्षणम एकम नित्यम विमलाचलम सर्वदा साक्षी रूपम भावातीतम त्रिगुणरहितम सतगुरु तम नमामि। उहाँ कस्तो हुनुहुन्छ त भन्दा ब्रह्मानन्दम परम सुखदम, सधैँ सुखी हुने, कहिले दुखी नहुने, कहिले पनि दुःखको महसुस नगर्ने, सधैँ आनन्द लिनेवाला ब्रह्म आनन्द। र हामी त्यस्तो अनुयायी हौं। र केवल ज्ञानमूर्ति, ज्ञानै ज्ञानको भण्डार भएको परमात्मालाई हामी प्रेम गर्छौं। द्वन्द्वातीतम गगन सदृशम भनेको द्वन्द्व रहित, संसारमा न्याय र अन्यायको द्वन्द्व छ, तर परमधाममा द्वन्द्वातीत छ। कहीँ कुनै पनि त्यहाँ र त्यहाँ वाद विवाद भन्ने शब्द निक्लिँदैन, त्यहाँ न्याय र अन्याय हुँदैन, त्यहाँ लिने र दिने हुँदैन, त्यहाँ दुःख र सुख हुँदैन, त्यहाँ सधैँ आनन्दमय छ। दुःख र सुख भन्दा धेरै माथि छ आनन्द भनेको। गगन सदृश भनेको, गगन भनेको आकाश, सदृश भनेको आकाश भन्दा पनि फराकिलो, कुनै हिसाबै छैन, पारावार आनन्द छ परमात्माको धाममा। तत्त्वमस्यादि लक्षणम, त्यो लक्षण त्यस्तो छ। तत्त्वमसि, त्यहाँको धामको वर्णन यहाँको कुरा गरेर सकिन्न। एकम नित्यम भनेको एक परब्रह्म परमात्मा हुनुहुन्छ त्यो धाममा, र त्यो धामलाई एकम नित्यम विमलाचलम भनेको सधैँ कहिले पनि अचल के चलायमान हुनुहुन्न, नदी जस्तो चलायमान हुनुहुन्न। हाम्रो मन पनि चञ्चल मन तृष्ण परमाथि बल दृढम भनिन्छ। हाम्रो मन चञ्चल हुन्छ, तर परब्रह्म परमात्माको मन कहिले चञ्चल हुँदैन, अचल हुनुहुन्छ। सर्वदा साक्षी रूपम, सबै शास्त्रले सुनिश्चित गरेको, सबै शास्त्रले साक्षी दिएको वाला त्यस्तो परमात्मा हुनुहुन्छ। भावातीतम भनेको त्यो परमात्मा भावरहित हुनुहुन्छ, भावातीत हुनुहुन्छ। भावातीतम त्रिगुण रहितम, त्रिगुण पनि रहित हुनुहुन्छ। त्यसैले श्रीकृष्णले गीतामा बताउनुभयो, त्रैगुणा विषया वेदा निस्त्राय गुण भवार्जुन, तीन गुण रहित छ सद्गुरु तम नमामि। सत रज तम भन्दा माथि हुनुहुन्छ परमात्मा, तीन गुण रहित हुनुहुन्छ। सतगुरु तम नमामि, त्यस्तो सतगुरुलाई मान्छौं, जुन कुरा स्कन्द पुराण गुरु गीतामा लेखेको छ। हे सम्प्रदाय मान्नेवाला 28 गुरु भक्तजन हो, हामी चाहिँ नि त्यस्तो ब्रह्मलाई मान्दछौं। त्यसै गरेर ब्रह्मोपनिषदमा लेखेको छ, यदक्षरम परम ब्रह्म तत्सूत्रमिति धारयत। त्यो सूत्रधार चाहिँ अक्षर ब्रह्मबाट सुरु हुनुहुन्छ। क्षर ब्रह्म भन्दा माथि अक्षर ब्रह्म हुनुहुन्छ, अक्षर ब्रह्म भन्दा माथि अक्षरातीत ब्रह्म हुनुहुन्छ। तत्सूत्रम विदितम येन स विप्री वेद पारग। त्यो परमात्मा चाहिँ नि त्यो सूत्रधार चाहिँ नि, जसरी हामी भन्छौँ यो किन टुप्पी पाल्नु पर्ने भन्दाखेरि टुप्पी भनेको एउटा एन्टिना जस्तै हो। हामीले कहिलेकाहीँ टेलिभिजन, पहिला पहिला घरमा टेलिभिजनहरू राख्दा एन्टिना राख्नु पर्थ्यो। एन्टिनाबाट माथिको भोइसहरू, आकाशवाणीहरू, शब्दहरूलाई क्याच गर्न सक्ने क्षमता हुन्थ्यो। हो, यहाँ पनि हाम्रो चाहिँ नि यो हाम्रो शिर भनेको चाहिँ नि सबै अङ्गको मूर्धन्य स्वरूप भएको हुनाले यहाँ हामीले टुपी पाल्यो भने चाहिँ माथिबाट पाएको विश्व शक्ति चाहिँ खिच्न सक्ने भएको हुनाले हो। त्यस्तै गरी शिखा सदा इनसे परे चेतन चिद जो अनुप त तत् सूत्रम विदितम येन स विप्र वेद पारग। वेदमा पनि लेखेका कुरा छ, ब्रह्मोपनिषदमा लेखेको छ। र अक्षर ब्रह्म चाहिँ हाम्रो सूत्रधार हो। जहाँ अक्षर ब्रह्म हुनुहुन्छ त्यहाँबाट सृष्टि प्रारम्भ भएको छ र अक्षर ब्रह्म भन्दा माथि अरू कोही अक्षरातीत ब्रह्म हुनुहुन्छ भने उहाँ सृष्टिकर्ता हुनुहुन्न र उहाँको जन्म मृत्यु हुँदैन। गीताको 7 अध्यायको 25वां श्लोकमा नाहं प्रकाश सर्वत्र योग माया समाधिना मुदयम नाभिजानाति लोकमामे जमाभ्यहम भन्नुभएको हुनाले शिखा ज्ञानमयी यस्यम उपवीतम च तन्मय ब्रह्मारायम सकलम तस्य इति ब्रह्मविदो विदु। यहाँ लेखेको छ ब्रह्मोपनिषदमा के लेखेको छ भने शिखा ज्ञानमय भनेको त्यो अक्षर ब्रह्म यति शक्तिशाली हुनुहुन्छ। महाप्रभु तातम बानीमा 19 निमेष ब्रह्माण्ड उदय प्रलयाभ्याम, आँखाको झिमिक्क गर्दा करोडौं ब्रह्माण्ड सृष्टि गर्ने, करोडौं ब्रह्माण्ड मेटाउन सक्ने क्षमता चाहिँ अक्षर ब्रह्ममा छ। त्यसैले त्यो अक्षर ब्रह्मलाई कोट ब्रह्माण्ड नजरमे आवे, छिनमे देखके पलमे उडावे। करोडौं ब्रह्माण्ड बनाउने, करोडौं ब्रह्माण्ड मेटाउने भएको हुनाले महाविष्णु सहस्राणि महाशम्भु शतानि च नेत्र भ्रमण्यमेवास्य तदम क्षर क्षर। अक्षर ब्रह्मको आँखाको झिमिकमा करोडौं ब्रह्माण्ड उत्पत्ति र लय भइरहेको छ संसारमा। तर हामीले थाहा पाउँदैनौँ कि हामी एउटा सानो, जसरी एउटा भनौँ न कमिलालाई उसको एउटा फुलको ठुङ्गा नै उसको लागि ब्रह्माण्ड सरी हो, किन त्यहाँ रमिरहेको हुन्छ, ऊ त्यसमै मस्त भइरहेको हुन्छ। त्यसैले सुन्दर साथी, सेवन हे पुरुषोत्तम, हामी पुरुषोत्तम परमात्मा श्रीकृष्णको सेवक हौं र गोत्र चिदानन्द जान। हाम्रो गोत्र चाहिँ कसैको भारद्वाज गोत्र हुन्छ, कसैको मान गोत्र हुन्छ, कसैको कश्यप गोत्र हुन्छ, कसैको गौतमी ऋषिको गोत्र हुन्छ। तर यहाँ चाहिँ नि हामी चिदानन्द गोत्र हो। हाम्रो मन्त्र हाम्रो चाहिँ तारतम हो, गोत्र चाहिँ हाम्रो चिदानन्द हो। यस विषयमा शिवजीले पार्वतीलाई सत्ययुगमै सुनाउनु भएको छ। हे पार्वती, सत्ययुगमा माता पार्वतीलाई ब्रह्मानन्दम रसज्ञानम ब्रह्म ज्ञानम वताम सतम पदन्ती ब्रह्म सृष्टिना वक्ष्यामि शृणु सुन्दरी। वक्ष्यामि शृणु सुन्दरी भनेको हे सुन्दरी, हे पार्वती, ब्रह्मको आनन्द लिनेवाला रस ज्ञान लिएर धरतीमा आउनुहुन्छ र पद्धति चाहिँ ब्रह्म सृष्टिको आफ्नै पद्धति हुन्छ, आफ्नै नियम। पद्धति भनेको नियम, आफ्नै नियम हुन्छ। हस्पिटलमा जाँदा हामीले पहिरेको कपडा फेरे लगाएर हामी हस्पिटलमा बस्न पाउँदैन, त्यही हस्पिटलकै कपडा पहिरिनुपर्छ। त्यो त्यहाँको रुल हो, किनभने हामीले धेरै कीटाणु लिएर गएको हुन सक्छ वस्त्रमा भनेर त्यहाँ हामीले लगाएको वस्त्रमा हस्पिटलमा हामीलाई उपचार गर्नलाई जोइन गर्दैन, त्यहाँकै वस्त्र पहिरिनुपर्छ हो, त्यहाँको रुल हो त्यो हो। त्यसै गरेर हस्पिटलमा जाँदा हामीले हस्पिटलको रुल निभाउनु पर्छ, स्कुल कलेज जाँदा त्यहाँको रुल निभाउनु पर्छ भने हामी कथा चर्चामा जाँदा त्यस्तै हामीले रुल निभाउनु पर्छ भने हो। ब्रह्म सृष्टिको पनि आफ्नै नियम छ। कस्तो नियम त भन्दा ब्रह्म सृष्टि जीव सृष्टि वैकुण्ठ लो, सृष्टि ईश्वर अक्षर लो, ब्रह्म सृष्टि अक्षरातीत लो, युकै इसैका इलम। ब्रह्म सृष्टिहरू परमधाम जान चाहन सक्छ, तर जीव सृष्टि र ईश्वर सृष्टि परमधाम जान सक्दैन। र कबीरजीले पनि चलते चलते पग थक्या नगर रैया नौ कोस, बीच में डेरा पर गया कबीर किने दिए दोष भन्नुहुन्छ। म पनि परमधाम जान सक्दिनँ है मेरा शिष्य हो। त्यसैले त हजुरले चिन्तामणिको प्रसंगमा सुन्नुभयो नि, एक पलक ते गंगा जो निकसी हो गई चौदिस पानी, उही पानी में दो पर्वत तापी दरिया लेर समाने, उदमखी तरवर चढ़े बैठे बोले अमृत बानी, उदमखा की मक्खा नहीं बिना पानी गरबानी, या पदको कहे सो सतगुरु में चेला भनेर हो। भन्न चाहेको के त भन्दा परमधामको बारेमा कबीरजीले पनि म बेहद धामसम्म गएँ, हद हद सब कोही गया बेहद गया न कोही, हद वेद के बीच में रया कबीर सोए। कबीरजी पनि परमधाम जान सकिन भन्नुहुन्छ, पाउ थाक्यो मेरो भन्नुहुन्छ। त्यसैले सुन्दर साथी, जो कोही जान सक्नुहुन्न तर जाने आत्मा चाहिँ नगई छोड्नुहुन्न। त्यसैले सुन्दर साथी, पार हमारा न्यारा नै, हम पारमै बैठे देखे परपञ्च। हामी परमधाममै बसेर संसारको खेल हेर्ने भएको हुनाले सेवनै पुरुषोत्तम गोत्र चिदानन्द जान। सबैको आफ्नो आफ्नो गोत्र हुन्छ, तर हाम्रो कृष्ण प्रणामी धर्ममा आबद्ध भएको भक्तहरूको गोत्र चाहिँ चिदानन्द हो। त्यसैले यहाँ बताउनु भयो कि गोत्र मुक्तम चिदानन्दम ब्रह्मानन्द हि सतगुरु शिखा ज्ञानमयी प्रोक्त सूत्र मक्षर रूपकम। त यहाँ बताउनु भयो के त भन्दा चिदानन्द उनीहरूको शिवजीले माता पार्वतीलाई बताउनु भयो र ब्रह्मा आत्माहरूको चाहिँ नि गोत्र चिदानन्द गोत्र हुनेछ भनेर बताउनु भयो। परम किशोरी स्तय प्रतिवर्ता साधन मान। परम किशोरी भनेको महारानी राधा रानी भएर आउनुभयो, सतगुरु बनेर आउनुभयो। उहाँलाई नै हामीले इष्टको रूपमा मान्छौँ। हाम्रो धर्म चाहिँ पतिव्रता धर्म हो। पतिव्रता नारी पति ते पूजे सेवे अनेक पेरे, पति के वचन सुने जो वाको तो देह त्यहाँ त्याग करे। पतिव्रता धर्म धेरै शक्तिशाली छ। त्यसैले पातिव्रत्य मनन्यतम साधना समुदायितम, यहाँ भन्नुहुन्छ पतिव्रता धर्म हे सुन्दरी हे पार्वती, जसले पतिव्रता धर्म पालन गर्दछ उसको आत्मा मोक्ष हुन्छ भन्नुभएको छ। त्यसैले संसारमा पनि धर्ममा पतिव्रता धर्म अति उत्कृष्ट छ। गृहस्थ जीवनमा रहेपछि परद्वार विमर्शन भनेको छ, अर्काको स्त्रीसँग रमन गर्नु हुँदैन। र त्यसैले हामीलाई यो परद्वार चाहिँ नि मातृ भाव राख्नुपर्छ भन्नुभएको छ। र यहाँ बताउनुहुन्छ जुन गीताको श्लोक बताउनुहुन्छ, द्वाविम पुरुषो लोके क्षरश्चाक्षर एव च क्षर सर्वाणि भूतानि कुतस्थ क्षर उच्यते उत्तम पुरुषोस्त्वन्ये परमात्मा इति द्वाहित। त परमात्मा त्यो धेरै पर हुनुहुन्छ, क्षर अक्षर भन्दा पर परमात्मा हुनुहुन्छ भनेर बताउनुभयो गीतामा। त्यसै गरेर अनादिमादि चिद रूपम चिदानन्द रूप विभो र वृन्दावनेश्वरे ध्यायते त्रिगुणास्कै कारणकम, त्रिगुण भन्दा धेरै माथि हुनुहुन्छ र वृन्दावनमा लीला गर्ने परमात्मा हुनुहुन्छ भनेर यहाँ जुन पुराण संहितामा लेख्नुभयो। त्यसैले सुन्दर साथजी, हामी कसलाई जप्छौँ? श्री जुगल किशोरको जाप हे मन्त्रे तारतम सोए। हामी तारतम मन्त्र जान्दछौँ, जुन मन्त्रले गर्भ जन्म जरा मरण संसार सागर महद भयात सन्ताप इति तस्मा तारकम, आमाको गर्भमा कहिले जानु नपर्ने हामी त्यो मन्त्र जप्दछौँ। ब्रह्मा विष्णु देवी सही पुरी नौतन मम जोए। हामी ब्रह्मा विष्णु देवी सही पुरी नौतन मम जोए, ब्रह्मा विष्णु देवी सही पुरी नौतन मम जोए। हामी चाहिँ कसलाई मान्दछौँ त भन्दा हामी देवी चाहिँ विद्यालाई मान्छौँ। विद्या दानम करोतु मे भनिन्छ नि, विद्या दान, विद्या भन्दा ठुलो दान अरू केही छैन। त्यसैले विद्याभन्दा ठुलो धर्म केही छैन। हामी चाहिँ ज्ञानलाई नै देवी मान्छौँ। जसले ज्ञानलाई मान्छ, ब्रह्म विद्यालाई जसले मान्दछ त्यसैलाई हामी मान्छौँ। हाम्रो धाम चाहिँ नौतनपुरी धामबाट यो धर्म उदय भएको हो, नौतनपुरी। त्यसैले हामी भनिन्छ नि, पहले बीज उदय हुआ पुरी जहाँ नौतन, सब पुरियों में उत्तम हुई जहाँ धन धन। पहले बीज उदय हुआ पुरी जहाँ नौतन, सब पुरियों में उत्तम हुई जहाँ धन धन, महामत हुई जहाँ धन धन। हाम्रो तारतम मन्त्रको उदय भएको उद्गम स्थान भनेको जामनगर, जहाँ गुजरात पर्दछ। द्वापर युगमा त्यो द्वारिका नगरी थियो र द्वारिका नगरी प्रलय भए पश्चात द्वारिका नगरको सानिध्यमा पर्दछ जामनगर नौतनपुरी धाम, जहाँ नवा राजाले राज्य गरेको र जहाँ जाम राजाले राज्य गरेकोले जामनगर भयो र सद्गुरु महाराजले धर्म स्थापना गर्नुभएको हुनाले नौतन स्थान भएको हुनाले नौतनपुरी धाम भयो। र हे सुन्दर साजी, राधाय सशक्ति श्री कृष्ण युगल सिंहासन स्थितम। हामी राधा श्री कृष्णको जो युगल स्वरूपलाई सिंहासनमा विराजमान भएको परमात्मालाई मान्दछौँ। पूर्वोक्तम रूपम लावण्यम दिव्य भूषा सिंगारभरम। परमात्मा अत्यन्त सिंगार गर्नुहुन्छ, उहाँको स्वरूप झपक्क बलेको छ। स्वरूप सुन्दर सनकुल सकुमल रुह देख नैना खोल नोर जमाल, फेर फेर मेहबोजी आवत हृदय किया किनुनि तेरा कौल फैल ये हाल। जामा जडाव अंग जुगत सो चार हार अम्बर करे झलकार, जगमग पाग जोत जबरे जो मिठे मुख नैन पर जाउँ बलिहार। त्यो नैनलाई त्यो स्वरूपको बलिहारी भनेको समर्पण हुने। आहा, परमात्मा कति सुन्दर स्वरूप हुनुहुन्छ, दिव्य स्वरूप।
हुनुहुन्छ र चैतन्य स्वरूप हुनुहुन्छ, नरमाई स्वरूप हुनुहुन्छ, खुशबु स्वरूप हुनुहुन्छ, अनन्त स्वरूप हुनुहुन्छ। त्यस्तो परमात्माको हामी अनुयायी हौं। त्यसैले हामी त्यस्तो धाम हाम्रो धाम हो। र सुन्दर साथी, हामी अठोत्तर सोपख शाखा सही साला है गोलोक, हामी 108 पक्ष मान्छौं। 108 पक्ष भनेको के के हो त भन्दा, जो नवदा भक्तिलाई सतरज तम गुण गर्दाखेरि सतरज तम 9लाई 3 भाग गर्दाखेरि 9 तिया 27 हुन्छ भने, र त्यो सतरज तम भित्र पनि सतरज तम 3 भागमा जोड्दाखेरि 27 तिया 81 पक्ष हुन्छ। नवदा भक्तिको कुरा श्रवणम कीर्तनम विष्णु स्मरणम पाद सेवनम अर्चनम वन्दनम दास्य तथा सांख्य आत्मनिवेदन, नवदा भक्तिको कुरा आउँदछ। र त्यो नवदा भक्ति भन्दा माथिको भक्ति गर्छौं हामी। त्यसैले 81मा पक्ष चाहिँ नवदा भक्ति, 82मा पक्ष वल्लभाचार्य, 83मा पक्ष कबीर। अनि हामी धाम तलाब कुञ्जवन जोए, मानिक नेहर बनकी सोए, पश्चिम चौगान बरबन कहिए, पुखराजी जमुनाजी लैये, आठौं सागर आठ जिमिके, ये 25 पक्ष धाम धनेके। यो 25 पक्ष परम धामको र 83 र 25 जोड्दा 108 हुन्छ। त्यसैले हाम्रो जगतगुरुलाई 108 महाराज कहलाउँछ। कसैले 1008 लगाउँछ भने त्यो कुनै शास्त्र विधि रहेन। त्यसैले 81मा पक्ष नवदा भक्ति, 82मा पक्ष वल्लभाचार्य, 83मा पक्ष कबीर भक्ति, त्यहाँभन्दा माथिको भक्ति 25 पक्ष। त्यसैले त्यो सिँढी चढ्ने हो नि त, विराट हो नि, 108 भनेको विराट हो, सिँढी हो। त्यसैले हामी 25 पक्ष परमधामको भक्ति गर्दछौँ। हे भक्तजन हो, मनलाई शुद्ध गर्नु पर्दछ, कृष्ण भक्ति गर्नु पर्दछ। जन्मान्तरको पाप मुक्त हुँदछ। जन्मान्तर सरसेसु तपो ज्ञान समाधिना नरानाम छिन्न पापानाम कृष्ण भक्ति प्रजायते। मन शुद्ध गरी श्री कृष्ण भजौं, मन शुद्ध गरी श्री कृष्ण
भजौं, मन शुद्ध गरी श्री कृष्ण भजौं, यही नै जीवनको सार हो, यही नै जीवनको सार हो। दिव्य ज्ञानको प्रकाश छरी, दिव्य ज्ञानको प्रकाश छरौं, मुक्तिको मार्ग बन्दछ यो, मुक्तिको मार्ग बन्दछ यो। मन शुद्ध गरी श्री कृष्ण भजौं, यही नै जीवनको सार हो, यही नै जीवनको सार हो।
प्रेम भावले ताली, जय हो। हाम्रो मनलाई शुद्ध बनाऊ, जीवनलाई धन्य बनाऊ। जसले कृष्ण भजन गर्दछ उसको मन शुद्ध हुँदछ। जय होस्।
अनन्त लोक बीच यो खेला विचित्र छ मोहको। अनन्त लोक बीच यो खेला विचित्र छ मोहको। छुटाइदेऊ बन्धन मोहको, छुटाइदेऊ बन्धन मोहको, शरणागत छौँ प्रभु तिम्रो, शरणागत छौँ प्रभु तिम्रो, मन शुद्ध गरी श्री कृष्ण भजो, मन शुद्ध गरी श्री कृष्ण भजो, यही नै जीवनको सार हो, यही नै जीवनको सार हो।
पक्कै पनि मन तब शुद्ध हुन्छ, परमात्माको भक्तिमा जो लीन हुन्छ उसको मन शुद्ध हुन्छ। हे भक्त सुन्दर साथी, जीवनलाई धन्य बनाउनुहोस्। यो छुटाइदेऊ बन्धनबाट, अवश्य प्रभुले हाम्रो बन्धन छुटाइदिनुहुनेछ।
भक्ति कुञ्जमा नित्य भुली भजन सत्सङ्ग गरौँ। भक्ति कुञ्जमा नित्य भुली भजन सत्सङ्ग गरौँ। सेवा सदन बनाई तन मन, सेवा सदन बनाई तन मन, सफल गराऊ यो जीवन, सफल गराऊ यो जीवन। मन शुद्ध गरी श्री कृष्ण भजो, मन शुद्ध गरी श्री कृष्ण भजो, यही नै जीवनको सार हो, यही नै जीवनको सार हो। दिव्य ज्ञानको प्रकाश छरौँ, दिव्य ज्ञानको प्रकाश छरौँ, मुक्तिको मार्ग बन्द छ यो, मुक्तिको मार्ग बन्द छ यो। मन शुद्ध गरी श्री कृष्ण भजो, यही नै जीवनको सार हो, यही नै जीवनको सार हो, यही नै जीवनको सार हो।
दिव्य ज्ञानको ज्ञान भक्ति जीवनको सारौं, यही नै जीवनको सार हो। सुन्दर साजी भक्त समुदाय, यहाँ परब्रह्म परमात्माको ज्ञान चर्चा आज श्रवण गरिराख्नु भएको छ र महाप्रभु स्वामी श्री प्राणनाथजी ज्ञानको रस छरिराख्नु भएको छ। हे 28 गुरु सम्प्रदाय हो, आए चारों सम्प्रदाय के साधुजन, चार आश्रम चार वर्ण चार खुट्टे के आए गाउत गुण भैनरे नवखण्ड आरती। प्राणनाथजीको 28औं ग्रुपले आरती उतार्नु हुँदैछ। र सुन्दर साजी, ब्रह्म विद्या प्रवक्ष्यामि सर्व ज्ञान उत्तमम। र यो यति ज्ञान हो, यति शक्तिशाली हो, त्यसैले सुन्दर साजी, त्यसैले सालाहे गोलोक हामी विश्राम गर्ने ठाउँ चाहिँ गोलोक धाम हो। त्यसैले हामी वृन्दावनमा गएर सुखविलास नित्य वृन्दावन ऋषि महाविष्णु सोए, हामी सुखविलास गर्ने चाहिँ वृन्दावनमा हो र हाम्रो पाप पुण्यको निर्णय चाहिँ वृन्दावनमा हुँदछ, अन्यत्र हुँदैन। त्यसैले यानि हामी गोलोक धाममा जाँदछौँ। त गोलोक आज पर त पर, हामी गोलोक भन्दा पनि पर त जानु छ। त्यसैले गोलोक चाहिँ हाम्रो विश्राम गर्ने ठाउँ हो। त्यसैले श्री महामती प्रेमले तौलती 300 धाम दरवाजा खोलती। हाम्रो पाप पुण्यको निर्णय हुने स्थान कहाँ हो भन्दा गोलोक धाममा हो। अरू सबै भक्तहरू भन्नुहुन्छ हामी त गोलोक धाम जाने हो, हामी त स्वर्ग जाने हो, वैकुण्ठ जाने हो। तर स्वर्ग वैकुण्ठ भन्दा अधिकांश माथि छ गोलोक धाम भने गोलोक आछ पर त पर, गोलोक भन्दा पनि माथि जाने हो हामी। त्यसैले शाला है गोलोक भनेको, शाला भनेको के हो भन्दा गौशाला, धर्मशाला भनिन्छ नि। गौशाला भनेको गौहरू बस्ने स्थानलाई गौशाला, धर्मशाला भनेको धर्मको स्थान, धेरै धर्म गर्नेहरू बस्ने स्थानलाई धर्मशाला भनिन्छ हो। त शाला भनेको एरिया है, एरियालाई शाला भनिन्छ। हामी कुन एरियामा बस्छौँ भन्दा गौशालामा बस्छौँ, यानि गोलोकधाममा बस्छौँ। सतगुरु चरणको क्षेत्र हे, चरण भनेको चाहिँ आचरण हो। चरण पक्रिनु नै आचरण अपनाउनु। आजको उपरान्त म हजुरले बताएको मार्गमा म यात्रा गर्छु भन्नु नै चरण पक्रिनु हो। गुरुको चरण पक्रिनु, सतगुरुको चरण पक्रिनु, अनि सासु ससुरालाई ढोग्नु, चरणमा स्पर्श गर्नु, पाउमा स्पर्श गर्नु भनिन्छ। खुट्टा पशु प्राणीको हुन्छ अनि गुरुको पाउ हुन्छ, परमात्माको चरण हुन्छ। र हामी चरण कसको अपनाउँछौँ भन्दा निषदिन गृह युगल स्वरूपकै चरण। हामी युगल स्वरूपको चरणलाई नमन गर्छौँ। तर चरण पक्रिनुको अर्थ हो आचरण अपनाउनु। चित्र घरमा राख्नुको अर्थ हो चरितार्थ गर्नु। हजुरको जस्तै चित्र अनुसार म पनि सधैँ मेरो परमात्मा जस्तै मुस्कुराइरहन्छु, म कोमल स्वभाव भइरहन्छु, सधैँ नरम भइरहन्छु भनेर प्रभुको चरण स्वरूप चाहिँ घरमा मूर्तिको रूपमा राखिन्छ। त्यसैले ध्यानमूलम गुरुर्मूर्ति, पूजामूलम गुरुवाक्य, हैन? ध्यानमूलम गुरुमूर्ति, पूजामूलम गुरुपदम, मन्त्रमूलम गुरुवाक्य, मोक्षमूलम गुरु कृपा। कसको ध्यान गर्ने भन्दाखेरि हामी सतगुरुको ध्यान गर्छौँ, सतगुरुलाई चरणमा पर्छौँ। हाम्रो सतगुरु नै श्रीकृष्ण हुनुहुन्छ, हाम्रो सतगुरु नै राधारानी हुनुहुन्छ। राधारानी श्रीकृष्ण नै सतगुरु बनेर आउनुभएको, मनुष्यको रूप धारण गरेर धरतीमा आउनुभएको। त्यसैले हामी कसलाई सद्गुरु मान्छौँ? श्रीकृष्णलाई नै मान्छौँ। शिवजी माता पार्वतीलाई भन्नुहुन्छ, वृन्दावनम नित्य मुक्तम विलास सुख संज्ञकम जाप्यम च युगल नाम तारतम्य मनुस्मृत। तारतम मन्त्र जप्दछन् हे पार्वती ब्रह्म आत्माहरूले। अनि वृन्दावनमा नित्य लीला गर्नेवाला श्रीकृष्ण र राधालाई चाहिँ सुख विलास परमात्मालाई चाहिँ नि जप्दछन् भन्नुभयो। युगलम जाप्यम च युगल नाम तारतम्य मनुस्मृत, तारतम मन्त्र जप्दछन् है पार्वती भनेर बताउनुभयो। ब्रह्म विद्या परम देवी देव ब्रह्म सनातन। ब्रह्म विद्यालाई चाहिँ, विद्या चाहिँ ब्रह्मको ज्ञान दिनेवाला। त्यसैले भनिन्छ नि, पूजा पनि कसको गर्ने भन्ने विषयमा आउँछ। र उत्तम मानसी पूजा, ग्रन्थ पूजा च मध्यमा, अधम कल्पित पूजा बाध्य कृत्वा धमा धमा। यो बोल्ने भगवान होइसिन्छ कि यो बोल्ने भगवान भएको भएर हामी कृष्ण प्रणामी अनुयायी भक्तहरूले चाहिँ बोल्ने शास्त्रलाई भगवान मान्दछौँ। त्यसैले ब्रह्म विद्या देवी सही, हामी देवी चाहिँ नि ब्रह्म विद्यालाई नै, विद्यालाई नै देवीको रूपमा मान्दछौँ। र यहाँ पनि शिवजीले सत्ययुगमै हाम्रो बारेमा बताउनुभयो, शाला गोलोक युक्तम द्वार मूर्धमुद्वाहितम। त शाला गोलोक धाममा बास बस्ने आत्मालाई केही समय लगेर विश्राम गर्ने। हामी महर्लोक जाने पनि होइन, नर्क जाने पनि होइन, मर्त्यमण्डल आउने पनि होइन। हाम्रो मरण भनेको मर मर कोही जाते चाहिए मोमिन मौत फरक। हामी मृत्यु हुने आत्मा होइन, हामी चाहिँ यहाँ संसारमा फेरि नआउने आत्मा भएको हुनाले हामी गोलोक धाममा गएर एकछिन विश्राम गर्छौँ भनेर सबै कुरा यहाँ बताउनुभयो। त्यसैले क्षेत्र जाए जहाँ सब शोक, जहाँ सुख मिल्दछ त्यो एरिया, क्षेत्र भनेको एरिया र चरण भनेको आचरण भनिन्छ। Money is lost, nothing is lost, health is lost, something is lost, character is lost, everything is lost भनिन्छ। सम्पत्ति गुमायो भने पुनर्वित्तम फेरि पाउँछ, पुनर्मित्रम फेरि पाइन्छ साथीभाइ पनि, पुनर्भार्यम श्रीमती पनि फेरि पाइन्छ, विवाह फेरि गर्न सकिन्छ। एतत् सर्वे पुनर्लभ्य, पुनः महिम फेरि जग्गा जमिन पनि एक ठाउँमा बिक्री गरेर फेरि किन्न पाइन्छ।
एतत् सर्वे पुनर्लभे न शरीर पुनः पुनः भने जस्तै जीवनमा सबै चिज फेरि कमाउन सकिन्छ, तर इज्जत गयो भने चाहिँ कमाउन सकिँदैन। त्यसैले इज्जत भन्ने चिज यस्तो चिज हो, न कसैले दिन मिल्ने न कसैले दिन पनि मिल्ने, खोस्न पनि मिल्ने, तर खोस्ने कति सेकेन्डमा भन्ने थाहा नहुने। इज्जत कमाउन गाह्रो छ, तर गुमाउन कति बेर पनि नलाग्ने। त्यसैले चरण भनेको आचरण, आचरण भनेको इज्जत सम्मान। त्यसैले यहाँ बताउनु भयो, हे सुन्दर साजी, हामी जहिले पनि सुख लिन्छौँ। सुख विलास माया नित्य वृन्दावन ऋषि महाविष्णु सोए। महाविष्णु भनेको यहाँ भगवान नारायणलाई, जसले यो ब्रह्माण्ड संरचना गर्नलाई अक्षर ब्रह्म नै सपनाको शरीर बनेर महाविष्णु बनेर आउनुभयो र महाविष्णु नै शेषाई बन्नुभयो, शेषाई नै त्रिदेव बन्नुभयो, त्रिदेव नै 33 कोटी देवी देवता बन्नुभयो। र त्यसैले यहाँ बताउनु भयो कि स्वसम वेद समाधिस्थम फलम नित्य विहारकम। हामी चाहिँ वेद हमारा स्वसम है, हामी श्वास श्वासले चाहिँ श्वास श्वासले आफ्नो नाम जप्छौँ हामी। र वेद चाहिँ हाम्रो स्वसम वेद मान्छौँ। स्व भनेको आफू, सम भनेको जान्नु, वेद भनेको ज्ञान। आफूले आफूलाई जान्ने। पहले आप पहचानो रे साधु, पहले आप पहचानो, बिना आप चिने पार ब्रह्मको कौन कहे मैं जानो भनिन्छ। र हामी चाहिँ नि आफूले आफूलाई चिन्ने धर्म हो। र त्यसैले ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद, चार वेद छ। धनुर्वेद, आयुर्वेद, स्थापत्य वेद, गान्धर्व वेद, चार उपवेद छ। र त्यसमध्ये हामी चाहिँ पाँचौं वेद स्वसम वेद मान्छौँ। जुन कुरा ब्रह्माजीले स्वसम वेद गाउन खोज्दा उहाँको शिरै छेदन भयो। र त्यही कुरा राजा परीक्षितलाई शुकदेवले बुझाउन खोज्दा परीक्षित बीचमै शङ्का गर्नुभयो। त्यही कुरा पार्वतीलाई शिवजीले सुनाउन खोज्दा निदाउनु भयो। त्यही कुरा अर्जुनलाई सुनाउन खोज्दा अर्जुनले पनि कथा बुझ्न सक्नु भएन। त्यसैले आज यो कुरा गोप्य रह्यो। हाम्रो आत्माको घर कहाँ हो भन्ने कुरा हामी लाखौं भक्तलाई अज्ञात भयो, हामी अन्जानमा पर्यौं। त्यसैले हाम्रो तीर्थ कहाँ हो? जमुना सोए। कहाँ हो हाम्रो तीर्थ भन्दा पाकन वये पानी से चाहिए अर्श का जल, नाई हक के जल में तब होए निर्मल। हाम्रो आत्मा परमधाममा निर्मल हुन्छ। संसारको जलले त तन मात्रै पवित्र हुन्छ, मन पवित्र हुँदैन, आत्मा पवित्र हुँदैन। त्यसैले हाम्रो पवित्र त त्यहाँको जलले धाम तलाब कुञ्ज वन जोए। हामी परमधामको जमुनाजीमा स्नान गर्दछौँ र त्यहाँ नुहाउँदछौँ र त्यहाँको जलले पवित्र बन्छौँ। त्यसैले सुन्दर साजी, हामी नुर नीर क्षीर दधि घृत मधुरस सर्वरस सागर बिना मोमिन न पावे कोही ठौर। त्यो परमधामको जमुनाजीमा चाहिँ स्नान गर्छौँ हामी। नुर सागरमा, नीर सागरमा, क्षीर सागरमा, दधि सागरमा, घृत सागरमा, रस सागरमा, सर्वरस सागरमा स्नान गर्छौँ हामी। दधि मधु रस सर्वरस सागरमा त्यस्तो आनन्द लिने ब्रह्म आत्माहरू संसारमा आएर ब्रह्म सृष्टि सखिया धाम की आया छल देखन, जुदे जुदे घर कर बैठिया खेल भुलाए दिया वतन। परमधाम बिर्सिनु भयो, त्यसैले आफ्नो आत्मालाई बिर्सिनु भयो। र सुन्दर साजी, कौन सुहाग समाओ सुहाना होगा। हाम्रो जीवनको आनन्द कहाँ हुन्छ? हामी आफैले खोज्यो भने अवश्य पाउँछ। त्यसैले सुन्दर साजी, हामी त्यो परमधामको जमुनाजीमा आनन्द लिने आत्मा हौँ। कौन सुहाए कौन समान समा सुहाना होगा,
कौन समाओ सुहाना होगा, कौन समाओ सुहाना होगा, अंगना का धनी से मिलन जब होगा, अंगना का धनी से मिलन जब होगा, गम सारे मिट जाएंगे और बेड़ा पार होगा।
सुहाना।
कौन समाओ सुहाना होगा, कौन समाओ सुहाना होगा, अंगना का धनी से मिलन जब होगा, अंगना का धनी से मिलन जब होगा।
जय हो, प्रेम भावले ताली धनीसँग।
भक्त सुन्दर साथी, जब परमात्माले कृपा गर्नुहुन्छ तब मिलन हुन्छ हाम्रो। जय हो।
पीपल की चौकी में हम फिर से झूला झूलेंगे, पीपल की चौकी में हम फिर से झूला झूलेंगे। हम रूही सब संग में होंगे और श्याम श्याम होंगे, हम रूही सब संग में होंगे और श्याम श्याम होंगे। तू ही तू ही एक नजर में होगा, तू ही तू ही एक नजर में होगा। अंगना का धनी से मिलन जब होगा, अंगना का धनी से मिलन जब होगा। कौन समाओ सुहाना होगा, अंगना का धनी से मिलन जब होगा, अंगना का धनी से मिलन जब होगा।
जय हो। पीपलको चौकीमा आनन्द लिने ब्रह्म आत्मा हजुर हामी नै हौ सुन्दर साथी। जय हो। त्यो याद गर्नुहोस्, त्यो आनन्द लिनुहोस्, त्यो अङ्गना हजुर हामी नै हौ। जय होस्।
फूलबाग और नूरबाग की सैर कब कराओगे, फूलबाग और नूरबाग की सैर कब कराओगे। माया से सुरता को हटाकर चरणों में कब लाओगे, माया से सुरता को हटाकर चरणों में कब लाओगे। एक रूह एक संग में होगा, एक रूह एक संग में होगा। अंगना का धनी से मिलन जब होगा, अंगना का धनी से मिलन जब होगा। कौन समाओ सुहाना होगा, कौन समाओ सुहाना होगा। अंगना का धनी से मिलन जब होगा, अंगना का धनी से मिलन जब होगा।
जय हो। फुलबाग र नुरबागको सुगन्ध लिने आत्मा हामी नै हौ। हे ब्रह्मात्मा, याद गर्नुहोस् त्यहाँको आनन्द। जय होस्।
लाल चबूतरा पर पिया जी फिर से कब जाके बैठेंगे, लाल चबूतरा पर पिया जी फिर कब जाके बैठेंगे। पशु पंछी का खेल धनी जी फिर कब हम देखेंगे, पशु पंछी का खेल धनी जी फिर कब हम देखेंगे। एक खसम एक धनी सबका होगा, एक खसम एक धनी सबका होगा। अंगना का धनी से मिलन जब होगा, अंगना का धनी से मिलन जब होगा।
पक्कै पनि जय हो हे धाम धनी।
गम सारे मिट जाएंगे और बेड़ा पार होगा, गम सारे मिट जाएंगे और बेड़ा पार होगा। कौन समाओ सुहाना होगा, कौन समाओ सुहाना होगा। अंगना का धनी से मिलन जब होगा, अंगना का धनी से मिलन जब होगा, अंगना का धनी से मिलन जब होगा।
कौन सुहाना सुहागन होगा। हे सुन्दर साथी, हामी त्यो दिव्य परमधामको आनन्द लिनेवाला ब्रह्म आत्मा, त्यो लाल चबुतरा, त्यो ताडवन, त्यो बडावन, त्यो मधुवन, त्यो महावनको आनन्द लिने ब्रह्म आत्मा हौं। त्यसैले हामी परमधामको जमुनाजीको आनन्द लिन्छौँ। हामी शास्त्र मान्छौँ के त? शास्त्र श्रवण श्री भागवत। शास्त्र त धेरै अनगिन्ती छ, समुद्र भन्दा पनि गहिरो ज्ञान छ हामीसँग। हाम्रो नेपाल मातृभूमिमा धेरै धर्मशास्त्रहरू छ, तर हामी भागवतलाई मान्छौँ। भारूपी भक्ति, वरूपी वैरागी, ज्ञरूपी ज्ञानी र तरूपी त्याग। श्रीमद् भागवत स्वयं श्री कृष्ण एव हि। भागवत भनेको कृष्ण नै हुनुहुन्छ। त्यसैले भागवत भित्र मलाई खोज्नु भनेर कृष्णले आज्ञा दिनुभएको छ भने हो, हामी पनि शास्त्र चाहिँ भागवतलाई मान्छौँ र भागवत चाहिँ हामी श्रवण गर्छौँ। त्यसैले सद्गुरु महाराजले 14 वर्ष निष्ठा भन्दा वचन गृह सारे सनन्द, 14 वर्षसम्म श्रीमद् भागवत कथा श्रवण गर्नुभयो। बुद्धि जागृतको ज्ञान, यो ज्ञान प्राप्ति हुन्छ, बुद्धि जागृत हुन्छ। त्यसैले पिवतम भागवतम रसमालयम मुहुरहो रसिका भूमि भावका, भागवत रूपी पिउँछौँ। त्यसैले धर्म प्रजित कैतवक्त परम निर्मत्सरानाम सताम, हामी भागवत रूपी वेद रूपी कल्पवृक्षमा फलेको फल श्रीमद् भागवत हो भने भागवत भित्र फलेको र रहेको रस चाहिँ तारतम हो। तारतम बानी रसकर पिलाए जाको जेहेर चर्या होए जिमिका सुख होसी ताको। जेहेर रूपी दुनियाँबाट निकाल्ने चाहिँ नि तारतम बानी नै हो। त्यसैले संसारमा सबै भक्ति गर्नु, तारतम भक्ति नगरिकन हामी अधुरो र अपुरो हुन्छौँ। कुल मूल हमारो आनन्द हे फल नित्य विहार प्रमाण। हाम्रो कुल त्यही हो, मूल त्यही हो, जहिले पनि हामी नित्य आनन्द लिन्छौँ र आनन्दमै रमता रहिए, हामी सधैँ आनन्दमा रम्छौँ। र हामी त आनन्दमै बुलाइया खसम, परमात्माले हामीलाई खेलबाट निकालेर परमधाममा लाँदा पनि आनन्दले जाने हो हामी परमधाम। र सुन्दर साजी, हामी दुःख पाएर परमधाम जाने होइन, आनन्दले जाने हो। त्यसैले यहाँ शिवजीले पनि बताउनुभयो कि सतगुरु चरण क्षेत्र सर्वशुद्धिकरम परम यमुना संज्ञकम तीर्थम मननम प्रेम लक्षणम। सधैँ प्रेममा मग्न हुने आत्मा हुन्छन् है पार्वती। ब्रह्मात्माहरूको लक्षणको बारेमा शिवजीले पार्वतीलाई बताउनुभयो। श्रीमद् भागवतम प्रोक्तम श्रवणम सारद मद्भुतम। त हामी श्रीमद् भागवतको ग्रन्थलाई ज्ञानको रूपमा लिन्छौँ। ऋषि प्रोक्त महाविष्णु कम, त हामी ऋषि चाहिँ महाविष्णुलाई मान्दछौँ। र जागृत स्वरूपकम, त ज्ञान जागृत स्वरूपकम, हामी सधैँ जागृत ज्ञान लिन्छौँ। ज्ञानको पनि लेभल हुन्छ, कसैको पराज्ञान, कसैको अपराज्ञान, कसैको लौकिक ज्ञान, कसैको अलौकिक ज्ञान। र संसारमा लौकिक ज्ञान र अलौकिक ज्ञान हुँदछ। त्यसैले सुन्दर साजी यहाँ बताउनुहुन्छ आनन्द ख्यातम कुलम प्रक्तम नित्य धाम्ने प्रकृतिकम। हामी आनन्द लिनेवाला आत्मा हुन्छौँ र नित्य परमधामको चिन्तन मनन निधिध्यासन गर्ने आत्मा हौँ। त्यसैले सुन्दर साजी निजानन्द दिव्य ब्रह्मपुर धाम घर अक्षरातीत निवास निजानन्द हे सम्प्रदाय उत्तर प्रश्न प्रकाश। हामी सधैँ निजानन्दको आनन्द लिने र त्यो अक्षरातीत धामको आनन्द लिने, दिव्य ब्रह्मपुरको धामको आनन्द लिने। हाम्रो धाम यहाँको होइन, सालोक्य सारूप्य साम्प्य सायुज्य हाम्रो धाम होइन। हामी 14 लोक ब्रह्माण्डलाई धाम मान्दैनौँ, हामी स्वर्ग वैकुण्ठलाई धाम मान्दैनौँ, हामी निराकार धामलाई मान्दैनौँ, साकार धामलाई मान्दैनौँ। हामी त त्यति पर धामको आनन्द लिने ब्रह्म आत्मा हौँ। तसर्थ निजानन्द सम्प्रदाय उत्तर प्रश्न प्रकाश, हामी निजानन्द सम्प्रदाय हौँ। निज प्लस आनन्द, आफै न आफैले आनन्द लिने। संसारमा बाहिर खोज्न हिँड्छन् आनन्द, खालि भौतिक संसारको जगतमा आनन्द खोज्न हिँड्दा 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 कहिले आनन्द पाउँदैन र पश्चाताप हुन्छ। उही मृग जल तृष्णा भने जस्तै मृगले जल खोज्नको लागि अत्यन्त दौडिन्छ, तर त्यो मृगले जल पाउँदैन, भौतारेर उसको मृत्यु हुन्छ। तपाई हामी पनि त्यही आनन्द खोजेका छौँ। संसारमा आनन्द खोज्नलाई हिँडेका हिँडेछौँ, तर संसारको आनन्द क्षणभङ्गुर छ, नाशवान छ। हे सुन्दर साथजी भक्त समुदाय, आनन्द, अलौकिक आनन्दको अनुभूति गर्नुहोस् र परमात्माले हामीलाई आनन्द वर्षाउनुहुन्छ, तर त्यो आनन्द लिन सिक्नु पर्यो। र महाप्रभु प्राणनाथजी भन्नुहुन्छ नि, सुख विलास नित्य वृन्दावन ऋषि महाविष्णेश। हाम्रो सुख विलास सधैँ नित्य वृन्दावनमा, सधैँ आनन्द लिने आत्मा हामी सधैँ मस्त हुने आत्मा हौँ। त्यसैले हँस्दै रहो, मुस्कुराते रहो, जिन्दगी यूं ही जीते रहो भनिन्छ। सधैँ हाँसिरहनु, सधैँ मुस्कुराइरहनु, सधैँ जिन्दगी यत्तिकै बितेर जानु छ, किन भोलि के हुन्छ के थाहा र। आज कहे कल नाम जप लूंगा, कल आए फिर कल जप लूंगा, बीता कल फिर लौट न आए, क्यों प्राणी प्रभु नाम न गाता है। अनावश्यकता टेन्सन लिन्छन् मनुष्यहरू, अनावश्यकता तर्पिन्छन् मनुष्यहरू, अनि अरबौंले नपाइने दिमाग, अरबौं खर्चेर पनि नपाइने प्रेम शक्ति भक्ति भित्र हुँदा हुँदै पनि हामी बाहिर खोजेर, हामी भित्र खोज्न नसकेर एक क्षण मात्रै भए पनि या निशा सर्वभूतेषु तस्यम जागृति संयम भनिन्छ। रात्रिकालमा उठेर एकचोटि 5 मिनट मात्रै ध्यान गर्नुहोस् त, त्यो विश्व ब्रह्माण्डको शक्ति खिचेर तपाईँ भित्र आउँछ। तर हामीलाई थाहा छैन हामीले शक्ति कहाँ पाउने, कहाँ गुमाउने। सानो सानो चिजमा टेन्सन लिएर आफ्नो बहुमूल्य जीवन गुमाइरहेका हुन्छौँ। न त हजुरको मुस्कुराहट कसैले दिएको हो, न त हजुरको यो बडी, यो होल बडी तपाईलाई कसैले दिएको होइन, यो गड गिभ हो। त्यसैले यो परमात्माले दिएको बडी हो, परमात्माले दिएको तन हो, परमात्माले दिएको यो उपहार हो। त्यसैले यसलाई खेर नफ्याल्नु सुन्दर साथजी। हामी सधैँ आनन्द लिने आत्मा हौँ। सानो सानो चिजमा बच्चाहरूले सानो सानो चिजमा आनन्द लिन जान्छन्, आर्टिफिसियल चिजमा कति आनन्द लिन जानेको हुन्छन्। त्यसैले त बच्चालाई भगवानको प्रतिमूर्ति भनिन्छ नि। खालि हाँसेको हाँसे, रमेको रमै, आनन्द लिएको लिए, रुँदा पनि दुःख नलाग्ने हामीलाई, त्यस्तो रुवाई तिनीहरूको। त्यसैले सुन्दर साथजी, निजानन्द सम्प्रदाय उत्तर प्रश्न प्रकाश, र यहाँ प्रश्न र उत्तर भयो। तद्विधि प्रणिपातेन परिप्रश्न यस्य भय। यहाँ प्रश्न उत्तर भयो। सबैजना धनी श्री देवचन्द्रजी निजानन्दजी न प्रगट करे सम्प्रदाय। हाम्रो निजानन्द सम्प्रदाय सतगुरु महाराजले यो धर्मलाई लिएर आउनु भएको हो। तिनथे हम यहाँ लकी, त्यसद्वारा सद्गुरुको कृपाबाट हामीले प्रचार गर्यौं। द्वार पावे अब सब तेह, सबैले यो प्राप्त गर्दछन् भनेर यहाँ सम्झाउनु भयो भने त्यसै गरेर पार्वतीलाई बताउनुहुन्छ सम्प्रदायस्थ आनन्द निजानन्द प्रकाशित, र यो निजानन्द प्रकाशवान छ हे पार्वती। पार्वती मैयालाई निजानन्द पद्धतिको बारेमा बताउनु भयो। हामीले पनि त्यो पद्धतिको बारेमा श्रवण गर्यौं। हामी प्रणामी सम्प्रदायको एउटा नियम छ, हामी सधैँ आनन्द लिने आत्मा। हाम्रो गोत्र, हाम्रो क्षेत्र, हाम्रो धाम, हाम्रो तीर्थ, हाम्रो सम्प्रदाय के हो त भन्दा सबै कुरा हजुरले थाहा पाउनुभयो। र सुन्दर साथजी, हामी त्यो दिव्य परमधामको आत्मा हौं। हामीलाई केही समयको लागि मात्रै परमात्माले हामीलाई यहाँ पठाउनु भएको हो। तसर्थ हामी यो परमात्माको चरणको आनन्द लियौं। हजुरले विक्रम सम्वत 1735 सालको हरिद्वारको आनन्द लिनुभयो र धेरै चर्चा नभनिकन हामी आजको कथा चर्चाबाट विश्राम लिने क्रममा छौं र आजको कर्ता परिवार हुनुहुन्छ परम आदरणीय धर्मप्रेमी सुन्दर साथजी। हामीलाई सेवा पठाउनु भएको छ धामवासी माता आनन्द देवी बादे श्रेष्ठजीको नाममा। हामीलाई उहाँकी सुपुत्री, हाम्रो यस संस्थाको पनि उहाँ सल्लाहकार पनि हुनुहुन्छ, मेरिना बादे श्रेष्ठजी हुनुहुन्छ र उहाँले हरेक कार्यक्रममा हामीलाई गत वर्ष पनि सेवा पठाउनु भएको थियो। हाम्रो यहाँ कार्यक्रममा भने हरेक वर्ष सेवा पुर्याइराख्नु भएको छ। र दिदी मेरिना बहादुर श्रेष्ठज्यू भने त्यसै गरी आफ्नो सुपुत्र पारस पाठकजीको जन्मदिनको उपलक्ष्यमा ममतामयी माता रमा पाठकजीले चाबेलबाट सेवा पठाउनु भएको छ र पारसजीलाई पनि जन्मदिनको लाखौं लाख शुभकामना र उहाँको जीवनमा सुख शान्ति र समृद्धिको कामना, परमात्माले कृपा गरोस् र जीवनमा सधैँ परिवारलाई सुख शान्ति मिलोस् भन्ने कामना गर्दै आजको कर्ता उहाँहरू द्वय हुनुहुन्छ। उहाँहरूलाई धेरै धेरै परमात्माको कृपा बनिरहोस् भन्ने शुभ भावनाको साथमा दिव्य दर्शन टेलिभिजन हेर्दै गर्नुहोला। प्रणामी सञ्जाल अनलाइन मिडियामा पनि सेयर भइरहेको छ, सबैले हेरिदिनुहोला र हाम्रो कार्यक्रमलाई धेरैले सेयर गरिराख्नु भएको छ। उहाँहरू सबैलाई आभार व्यक्त गर्न चाहन्छु र परमात्माको कृपा यहाँहरूको जीवनमा बनिरहोस् भन्दै हामीलाई सेवा विभिन्न स्थानबाट पठाइराख्नु भएको छ र उहाँहरू सबैलाई हामी धन्यवाद कृतज्ञता व्यक्त गर्दै आजको प्रसङ्गबाट बिदा लिनेछौँ। र हाम्रो माझमा हाम्रो यस संस्थाको हर कार्यमा सेवा पुर्याउनु हुने र समाजसेवी दाजु हुनुहुन्छ, हाम्रो समाजसेवी दाई मेरा श्रेष्ठज्यू बनेपाबाट पाल्नु भएको छ। हामी उहाँलाई यहाँ मञ्चबाट केही सम्मान गर्ने छौँ र उत्तम दाई, त्यसै गरेर मेराज दाई, त्यसै गरेर सबिना भाउजूहरूलाई हामी सम्मान गर्नेछौँ र रामेश्वर दिदी र त्यसै गरी गौतम दाईलाई पनि हामी सम्मान गर्नेछौँ भन्दै अहिलेको प्रसङ्गबाट बिदा लिँदै आउन सुन्दर साथी, अब धेरै दिन चर्चा बाँकी रहेको छैन। यहाँहरू टेलिभिजनको माध्यमबाट श्रवण गरिरहनु भएको छ। अवश्य आफ्नो जीवनलाई परमात्मामय बनाउनुहोस् भन्दै म अहिलेको प्रसङ्गबाट बिदा हुन चाहन्छु। बोलो श्री प्राणनाथ प्यारे की, सद्गुरु महाराज की, कृष्ण कन्हैया लाल की। र हाम्रो माझमा हाम्रो परमादरणीय कलाकार दाई हुनुहुन्छ रामहरि कपालीजी र त्यसै गरी दिदी राधा देवीजी हुनुहुन्छ। उहाँहरूबाट पनि यहाँ भजन हुनेछ र हामी पियातुम गाएपछि उहाँहरूबाट हजुर ए त्यसै गरी हाम्रो देवचन्द्र भाइ पनि आउनु भएको छ र उहाँलाई पनि स्वागत गर्न चाहन्छु। आउनुहोस्, हामी चौपाई दोहोऱ्याउन चाहँदैछौँ। यहाँहरू साथ दिनुहोला। यह लाल दास को,
यह लाल दास को
हुआ था हुकुम,
हुआ था हुकुम,
इस वास्ते आगे को,
इस वास्ते आगे को,
धरता था कदम,
करता था कदम,
धरता था कदम,
धरता था कदम।
पिया तुम हो तैसे
कीजियो मैं अर्ज करूं मेरे पीव जी, हम जैसे तुम जीना करो मेरा तलफ तलफ जाए जीव जी। जीवरा तो जीगी नहीं क्यों मीत दिल की प्यास जी, तुम बिना मैं किन सो कहूँ पिया तुम हो मेरे आस जी। आस बिरानी तो करूँ पिया जो कोई दूसरा होए जी, सब विध पिया जी समर्थ दिन रेन जात रोई रोई जी। जन्म अंधे जो हम होते पिया सो तुम देखते कीजिए, जब तुम आप दिखाओगे तब देखोगे नैन भराए जी। एति पुकार किया सुन के अब ढीला करो तुम जीन जी, छिण छिण खबर जो लीजियो मैं अर्ज करूं तुरहीन जी। इति अर्ज में तो करूं पिया जो आड़ी भई अंत राय जे, सो आड़ी अंतराय काल दुल्हा लीजिए कंठ लगाए जी, कंठ लगाए कंठ सो पिया कीजे हास बिलास जी। वरणी जय श्री इंद्रावती पिया रखो कदम के पास जी। तुम दुल्हा में दुल्हन पिया और न जानो बात जी। इश्क सो सेवा करो पिया सब अंगों साथ साथ जी। सदा सुखदाता धाम धनी में कहाँ कहूँ इन बात जी। श्री महामती जुगल स्वरूप परवारी अंगना बलि बलि जात जी। पिया तुम हो तैसे कीजियो मैं अर्ज करूँ मेरे तीन जी। हम जैसे तुम जीना करो मेरा तलफ तलफ जब जाए जी, तलफ तलफ जब जाए जी।
बोले सद्गुरु महाराज की जय होस्। प्रणाम।
मोहनी लगायो, मोहनी लगायो मलाई कृष्ण तिम्रो भजनले। मोहनी लगायो मलाई श्याम तिम्रो भजनले। नछुटाए गाइरहँ, नछुटाए गाइरहँ भन्छ मेरो मनले, भन्छ मेरो मनले। मोहनी लगायो। आनन्दको सागर छ कृष्ण तिम्रो भजनमा, श्याम तिम्रो भजनमा। जतिसुकै गाए पनि यो मन अगाउँदैन। पागल बनायो मलाई कृष्ण तिम्रो भजनले, पागल बनायो मलाई श्याम तिम्रो भजनले, श्याम तिम्रो भजनले। राधे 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 श्याम, राधे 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 श्याम, मोहनी लगायो। संसारमा अति दुर्लभ मनुष्यको जीवन, मनुष्यको जीवन, त्यसमा पनि कृष्ण भजन बिना मुक्ति असम्भव। मोक्षको द्वार खोलिदियो तिम्रो भजनले, मोक्षको द्वार खोलिदियो तिम्रो भजनले, दियो तिम्रो भजनले। राधे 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 श्याम, राधे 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 श्याम, मोहनी लगायो।
संसारमा अति दुर्लभ मनुष्यको जीवन, मनुष्यको जीवन। देव देवी सबै गर्छन् हजुरको नै भजन, हजुरको नै भजन। त्यसमा पनि कृष्ण भजन बिना मुक्ति असम्भव। सबैको मनमा शान्ति, सबैको मनमा शान्ति मिल्छ तिम्रो भजनले। सबैको मनमा शान्ति मिल्छ तिम्रो भजनले, मिल्छ तिम्रो भजनले। राधे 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 श्याम, राधे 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 श्याम। मोहनी लगायो मलाई कृष्ण तिम्रो भजनले, मोहनी लगायो मलाई श्याम तिम्रो भजनले। नछुटाए गाइरहँ, नछुटाए गाइरहँ भन्छ मेरो मनले, भन्छ मेरो मनले। मोहनी लगायो।
कृष्ण तिमीलाई खोजिरहेछु, श्री कृष्ण तिमीलाई खोजिरहेछु, खोज्दा खोज्दै चौरासीमा घुमिरहेछु, खोज्दा खोज्दै चौरासीमा घुमिरहेछु। राधे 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 राधे। जलमा खोजु कि थलमा खोजु, जलमा खोजु कि थलमा खोजु, मथुरामा खोजु कि मधुबनमा खोजु, मथुरामा खोजु कि मधुबनमा खोजु। श्री कृष्ण तिमीलाई खोजिरहेछु, श्री कृष्ण तिमीलाई खोजिरहेछु, खोज्दा खोज्दै चौरासीमा घुमिरहेछु, खोज्दा खोज्दै चौरासीमा घुमिरहेछु। राधे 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 राधे। ऋषि मुनि बताउँछन् शास्त्र वेदमा पाइन्छ, ऋषि मुनि बताउँछन् शास्त्र वेदमा पाइन्छ, गोपीले नै बताउँछन् हृदयमा पाइन्छ, गोपीले नै बताउँछन् हृदयमा पाइन्छ। श्री कृष्ण तिमीलाई खोजिरहेछु, श्री कृष्ण तिमीलाई खोजिरहेछु, खोज्दा खोज्दै चौरासीमा घुमिरहेछु, खोज्दा खोज्दै चौरासीमा घुमिरहेछु। राधे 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 राधे।
कृष्ण तिमीलाई खोजिरहेछु, खोज्दा खोज्दै चौरासीमा घुमिरहेछु। श्री कृष्ण तिमीलाई खोजिरहेछु, श्री कृष्ण तिमीलाई खोजिरहेछु, खोज्दा खोज्दै चौरासीमा घुमिरहेछु, खोज्दा खोज्दै चौरासीमा घुमिरहेछु। हाम्रो अब संस्थाको सदस्य बन्नुपर्छ है दाइ।
हजुर,
दाइको नाम
आयोजक गर्दै हो नि त।
बिस्तारै।